बजेट रकमान्तर सम्बन्धी निर्णय गर्न सक्दैन। बजेट रकमान्तर सम्बन्धी निर्णय केही छ कि भनेर यो राख्ने प्रचलन हो। हाम्रो चाहिँ 32 वटा घरको हकमा बजेट नपुग भएको कारणले करिब 48 लाख त्यहाँ चाहिँ कार्यपालिकाले त्यता ट्रान्सफर निर्णय गरेको छ। यो लगायत समग्र विषयलाई अनुमोदन हो, यसमा केही पनि छैन। दोस्रो सङ्गठन तथा व्यवस्थापन संरक्षण दोस्रो संशोधनसँगै करार दरबन्दी स्वीकृत भन्ने एजेन्डा छ। यसमा चाहिँ थर्पो अस्पताल हाम्रो चाहिँ सञ्चालनको चरणमा छ। त्यहाँ एकजना रेडियोलोजिस्ट दरबन्दी नभई भएको छैन, फार्मेसिस्ट पनि नभई भएको छैन र अहिले चौकीदार राति यहाँ कुर्ने मान्छे छैन, 3जना। आवश्यक पर्यो भने एकजना कार्यसहयोगी थप्नु पर्ने भन्ने छ। अहिले 3जना मात्रै कम्तीमा पदपूर्ति गर्नुपर्ने भएको हुनाले हाम्रो करार दरबन्दीलाई संशोधन गर्न ल्याइएको एजेन्डा दोस्रो हो। तेस्रो योजना तथा कार्यक्रम फरफराक सम्बन्धमा भनिन्छ। यो नियमित रूपमा चाहिँ कार्यपालिकाले गर्दै आएको हुन्छ सबै बैठकमा, सभामा पनि यो फरफराकसँगै हाम्रो अडिट प्रयोजन र सबैलाई चाहिँ कुनै योजनाको बारेमा जानकारी छैन कि भन्ने विषयमा राख्ने हो। यो उपाध्यक्षज्यूले योजनाको प्रगति पेश गरिसक्नु भएको छ, यो नै फरफराक हो। पाँचौँमा आन्तरिक राजस्व वृद्धि। अहिले चाहिँ हाम्रो चाहिँ अनुमान गरेको करिब 5-6 करोड आन्तरिक आय चाहिँ सङ्कुचन भएको छ। अहिले सार्वजनिक लेखा समितिका सभापतिज्यूले पेश गर्नुभएको छ। उहाँले पेश गरेको प्रतिवेदनमा पनि अहिलेसम्म हामी करिब 1 करोडभन्दा बढी आन्तरिक आय गर्न सकेको अवस्था छैन। विवादीय कोषमा 34 लाख छ, अरू राजस्वसहित गर्दा करिब 1 करोड 60 लाख आम्दानी छ। हाम्रो टार्गेट चाहिँ 6 करोड छ, कम्तीमा 5 करोड चाहिँ गाउँपालिकाले उठाउने छ। त्यसको लागि नदीजन्य घाट ठेक्का भनेको छ, हामीले चाहिँ 15वटा घाट ठेक्का लगाएको अवस्था छ। यदि ठेक्का लागेन भने 3 फेर ठेक्का लागेन भने अमानत लाने भन्ने विषय हो। त्यस्तै निजी जग्गा उत्खनन व्यवस्थापन भन्ने हाम्रो ऐन छ, कार्यविधि छ। निजी जग्गाको पनि हामीले चाहिँ खुल्ला गरेर सूचना जारी गरेका छ। फेरि राजस्व बढाउने विषयमा त्यो पनि खुल्ला राख्छौँ। लिलाम बिक्री भन्ने छ, हामी चाहिँ सम्मानित उच्च अदालतबाट चाहिँ त्यो 3वटा मुद्दा हामीले जितिसकेको अवस्था छ। पहिलाका दुईटाको पनि लिलामको सम्झौता भएर पुरा पैसा बाँकी छ। यो विषयलाई चाहिँ हामीले निकासी ठेक्का विषय पनि अहिले तपाईँले त्यहाँ निर्णयमा देख्न सक्नुहुन्छ। हामीले फेरि 88 लाख कायम गरेर फेरि अर्कोचोटि 1 वर्षलाई दिने लगेको अवस्था छ। 4 नम्बर विषय यो। 5 नम्बर विषय भनेको विभिन्न विधेयक स्वीकृत भनेको अहिले भएपछि 3वटा समितिका संयोजकजीले विधेयक प्रस्तुत गरिसक्नु भएको छ। जसअनुसार चाहिँ ती विधेयकहरू हामीले स्वीकृत गर्ने। यसमा चाहिँ अभिलेख तथा तथ्याङ्क व्यवस्थापन सम्बन्धी विधेयक छँदैछ। बाल अधिकार सम्बन्धी विधेयक हामीले बालमैत्री गाउँपालिका घोषणा गर्न पनि त्यो ऐन छँदैछ। आर्थिक ऐन संशोधन छ, संशोधनमा अरू केही पनि विषय छैन। एउटा के लेखिएछ भन्दाखेरिमा डबल जरिवाना भन्ने शब्द लेखिएछ। त्यसले गर्दाखेरि प्रदेश आर्थिक ऐनमा चाहिँ 10% मात्रै जरिवाना लिन पाइने भन्ने हिसाबले बाँचियो, त्यसलाई एउटा विषय छ। सँगसँगै अहिले हामी चाहिँ राजधानी हर्कपुरको सडकको विषयमा पनि त्यो दर विश्लेषणलाई केही कुरा समावेश गर्नुपर्ने विषयले पनि आर्थिक ऐन संशोधनमा ल्याइएछ। एक दुईवटा राजस्व छुट भएको विषयमा दायरा ल्याइएछ, यसमा केही पनि छैन। यो विधेयक चाहिँ 4वटा विधेयकसित सम्बन्धित विषय हो। पाँचमा हालसालको खर्च अनुमोदन भनेको यो अडिट प्रयोजनलाई, डिजाइन एफआरए प्रयोजनलाई हो। हामीले चाहिँ कुनै गलत तरिकाले खर्च गरेका छैन। हाम्रो बेरुजु पनि यही प्रतिवेदन सुनिसक्नु भएको छ। अस्ति भर्खरै महालेखाको टोलीले पनि अब राम्रो पालिका काम गरेको विषय छ भने म्याग्दे हेर्न जाऊ भनेर हामी भन्छौँ भन्नुभएको छ। यो हिसाबले हाम्रो चाहिँ खर्चको विषय पनि प्रत्येक बैठक पछि गर्ने र सभाले दुईचोटि 6-6 महिना गर्ने विषयलाई यसलाई जोडिएको छ। 7 नम्बर सवारी मर्मत तथा खरिद सम्बन्धमा भन्ने छ। मर्मतको विषय त तपाईँलाई पहिला पनि थाहा भएको विषय हो, जटिल मर्मतको विषय। अहिले पनि आज 4 दिन भइसक्यो, एउटा गाडी 6 937 गाडी चाहिँ हाम्रो पोखरै छ, आज आउँदैछ। अर्को 514 त्यस्तै समस्या छ र एउटा गाडी किन्ने गरेर कार्यपालिकाले जम्मा बजेट 60 लाख थियो, तर लागत अनुमान चाहिँ 90-92 लाख आयो। अनुमति दिएको थियो। त्यसमा चाहिँ ल्यान्डफिल साइडको ट्र्याक्टरको विषयलाई अहिले स्थगन गरेर त्यता लाने कि भन्ने विषय थियो, तर अस्ति अध्यक्षले पनि भन्नुभयो यसलाई विवाद हुने भइसकेपछि अध्यक्ष उपाध्यक्षले चाहिँ हामी यो विषयमा गाडी खरिदको ठेक्का रद्द गर्ने विषय यसैमा जोडिएको छ। हामी ठेक्का भोलि सूचना निकालेर हाम्रो खोलिसकेको अवस्था छैन, रद्द गर्ने गरेर गाडी खरिद हुँदैन, बिग्रेका गाडी मात्रै मर्मत हुने गरेर 7 नम्बर एजेन्डा छ। 8मा अधिकार प्रत्यायन भनेको यो कानुनले तोके अनुसार अध्यक्ष प्रमुख प्रशासनिक आवश्यकता अनुसार उपाध्यक्ष तोक आदेश लाग्ने हुन्छ, त्यसलाई नियमित अधिकार प्रत्यायन सभाले गरे हुन्छ। मैले हरेक आउने बित्तिकै निवेदन चाहिँ मैले तोक लाउने गर्ने हुन्छ प्रशासनिक प्रमुख हिसाबले, त्यसलाई कन्टिन्यू निर्णय बाहेक यसमा 8मा केही पनि छैन। 9मा करार नवीकरण भनेको अहिलेसम्म कार्यरत सबै कर्मचारी साथीहरूको अर्को व्यवस्था नभइन्जेलसम्म हामीले अब असार मसान्तसम्म सबैलाई करार नवीकरण गर्ने विषय हो, यसमा नि केही छैन। 10मा डिजिटाइजेसन उपयोगको निरन्तर अध्यावधि भनेको हामीले चाहिँ 17-18 लाख खर्च गरेर डिजिटाइजेसन सबै वडाको गरेको छ। यो असाध्यै बहुमूल्य सम्पत्ति हो। यसले चाहिँ जनसङ्ख्यादेखि लिएर भूगोल, त्यहाँको चाहिँ भूमि कसको स्वामित्वमा के छ सबै छ, त्यसलाई अपडेट चाहिँ वडाले चाहिँ सधैँ नियमित गरिदिनुपर्छ। यो विषय राखेको, यसमा केही छैन। विभिन्न प्रतिवेदन छलफल र स्वीकृत भनेको अहिले 4वटा विषय क्षेत्रका समितिले चाहिँ छलफल गरेर प्रतिवेदन पेश गर्नुभएको छ, त्यो प्रतिवेदन बाहेक 11मा पनि केही छैन। 12मा बादल नियन्त्रण सम्बन्धमा आएको चाहिँ यो सार्वजनिक सुनाइमा पनि व्यापक रूपमा आएको, गाउँपालिकाले के हेरेर बसेको छ, किसानले केही कामै गर्न नसक्ने अवस्था भयो भन्ने भयो। अहिले चाहिँ उपाध्यक्षज्यूले सङ्कल्प प्रस्ताव पनि पेश गर्नुभएको छ। यो विषयमा हामीले गर्ने प्रयास गर्नलाई बाधा नियन्त्रणमा टाइअप गर्ने हो। अर्को सङ्कल्प प्रस्ताव स्वीकृत र कार्यान्वयन भनेको सङ्कल्प प्रस्तावको सबै स्वीकृत र कार्यान्वयन गर्ने गरेर सुधार सहितको फ्रेमवर्क हामी यो कहाँ कहाँ अनुरोध गर्नुपर्ने त्यो विषयलाई राखिएको छ।
अर्को 14मा राजस्व छुट भनेको अरू केही पनि विषय होइन। यो हाम्रो निकासी ठेक्का अथवा ढुङ्गागिरी बालुवाको ठेक्काको विषयमा यदि हाम्रो लागत अनुमानभन्दा बढी छ र त्यसले उसले एकैचोटि पैसा जम्मा गर्यो भने 10% छुट दिने व्यवस्था छ। त्यो चाहिँ सभाको निर्णय खोइ भनेर अडिटले खोज्नु भएको हुनाले जस्तै अहिले निकासीमा 88 लाख हालिएछ, त्यसको भ्याट र करसहित गर्दा 1 करोडभन्दा बढी जान्छ। मानव कसैले 1 करोड 30 लाख रुपियाँ ठेक्का हाल्यो भने 1 करोड 10 लाख बराबर करसहित भयो, बाँकी 20 लाखको मात्रै 10% छुट हुन्छ। यो विषयलाई मात्रै समावेश हो, यसमा केही पनि छैन। 14मा। 15 तलबी प्रतिदान स्वीकृत। यो तलबी प्रतिदान भनेको पहिला पहिला कोष तथा लेखा नियन्त्रण कार्यालयले चाहिँ तलबी प्रतिदान स्वीकृत गर्ने प्रचलन थियो, कार्यालयको हकमा अझै पनि हुन्छ, तर गाउँपालिका हकमा कोही निकायले गर्दैन, सभाले स्वीकृत गर्नुपर्छ भनेर अडिटले भनेको हिसाबले सबैको तलबको त्यो वार्षिक रूपमा ग्रेड वृद्धि सहितको स्केल नेपाल सरकारले तोकिसकेका हुन्छ, ग्रेड सहितको तलबी वार्षिक प्रतिवेदन स्वीकृत गर्ने हो, त्यो लेखा शाखा तयार भएको छ, त्योसित सम्बन्धित केही पनि छैन। 16 आय सङ्कुचनसँगै भुक्तानी हुन नसक्ने योजना समाधान। 16लाई अलिक गम्भीर रूपमा लिइदिनु होला। अहिले कति आय सङ्कुचन छ भन्ने कुरा 32 नम्बर एजेन्डा छ। अब अहिलेको हकमा चाहिँ हाम्रो करिब 5 करोड अनुमानमा 1 करोड 60 लाख मात्रै आएको अवस्था। यही रेसियोमा यदि निकासी ठेक्का लाएन, ढुङ्गागिटीको सबै ठेक्का लाएन भने करिब 2 करोड आन्तरिक आय उठ्न सक्ने अवस्था छैन। त्यसका अलावा सभाले छुट्याएको बजेट गाउँपालिकाको यो सडकको विषयमा यही सडक जोडिने विषय पनि बजेट पुगेन। 32वटा घर निर्माण गर्नेमा 48 लाख थप्न पर्यो। सडक बोर्डका योजनाको हकमा यो वर्ष गत वर्षको हकमा 23 लाख गाउँपालिकाले भुक्तानी दिन पर्यो। आगामी वर्षको हकमा 6 लाख गाउँपालिकाले थप्न पनि भयो। यस्तै मर्म समारमा कहीँ नपुगेका अवस्थाले गर्दा करिब अनुमान गरे भन्दा 1.5 करोड बढी खर्च हुने अवस्था भयो। त्यो खर्चले गर्दा पनि एभरेजमा 7 करोड अथवा 7.5 करोड बजेट कम हुने भएको हुनाले पहिला सम्झौतासँगै सम्झौतालाई हेरिँदै सम्झौता हामी चैत पछाडि सम्झौता नगर्ने, वडा यहीँ हुनुहुन्छ सबै, चैत पछि सम्झौता भएर जसले पहिला काम सम्पन्न गरेर बिल भरपाई प्राविधिक मूल्याङ्कन सहित आउँछ ती योजना भुक्तानी दिने, बाँकी योजनाको ती योजना तर लागत साझेदारी भने यो वर्षै हो, जनताले पैसा उठाएको हुन्छ, लागत साझेदारी ठेक्काका योजना यो वर्षै भुक्तानी हुन्छ, ठेक्का लागेन, राजस्व आएन, आम्दानी भएन भने बाँकी योजनाको हकमा आगामी आर्थिक वर्ष जिम्मेवारी सार्ने, जुन ढिलो सम्पन्न हुन्छ त्यसलाई आगामी आर्थिक वर्ष जिम्मेवारी सार्ने भन्ने विषय छ। यो 16 चाहिँ तपाईँले अलिक ध्यान दिनुहोला। 17मा सहकारी नियमन र विद्यालय नियमन। सहकारीको विषय राष्ट्रिय रूपमा तपाईँले समाचार सुनिसक्नु भएको छ, असाध्यै विवाद सिर्जना भएको छ। हामीले सहकारी शाखा छुट्टै भएर त्यो जनशक्ति त दिनदिनै सहकारीमा अनुमान गर्न जानुपर्ने हो। यो एकदम कमजोर भएको छ, सहकारीको कामै हुन सकेको छैन। यसलाई चाहिँ सहकारी नियमन रेगुलर गर्ने, विद्यालय पनि नियमन गर्ने भनेर पहिला पनि ल्याइयो, केही पनि हुन सकेन। त्यो शिक्षा शाखालाई पनि भनिएको छ, यसको रोडम्याप ल्याउनुहोस्, स्कुल खुलेका छन् छैनन्, शिक्षा गएका छैनन्, विद्यार्थीको अवस्था के छ, डाटा चाहिँ कृत्य छ कि के छ, त्यो विषयमा चाहिँ अनिवार्य रूपमा सहकारी र विद्यालय अनुमानलाई हामी कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। यो विषय चाहिँ 17मा छ। 18 रिक्त करार कर्मचारी भनेको अहिले ओएनएम अन्तर्गत स्वीकृत भएका कर्मचारी, अरू केही होइन। अहिले रिक्त केही पनि छैन, बढी भार बाँध्न हामीले सक्ने अवस्था पनि छैन, महालेखाले पनि बेरली लेख्छ। अस्पताल सञ्चालन गर्न पर्यो, त्यहाँ चौकीदार नभई भन पुगेन भने कार्यालय सहयोगी एउटा दिउँसो एउटा राति बस्नुपर्छ। त्यहाँ अहिले पशु सेवा पनि कार्यालय सहयोगी नभएर गाह्रो भएको छ, त्यसैलाई सिफ्ट गर्ने हो कि भयो भने एउटा कार्यालय सहयोगी। रेडियोलोजिस्ट, एकजना रेडियोलोजिस्ट भनेको त एक्सरे सेक्सरे गर्ने मान्छेहरू अहिले छैन, सङ्घले दरबन्दी नदिएछ। फार्मेसिस्ट भनेको औषध अस्पतालको आफ्नै फार्मेसी हुन्छ, त्यो जनशक्ति करिब 4जना जनशक्ति करारसित सम्बन्धित हो। 18मा यति हो। 19मा अवैध उत्खनन जरिमाना, नदीजन्य सडक पूर्वाधार विकास असुली सम्बन्ध भन्ने छ। एउटा चाहिँ नदीजन्य अवैध उत्खनन भएको छ, त्यसको लागि पनि जरिमाना पोहोरको असुल गर्न अहिले तपाईँले देख्नुहुन्छ, थर्मो बराडी गाडी नियन्त्रणमा छ, महिनौ दिन गाडी बसिया छ, अझै 6 लाख रुपियाँ असुल गर्न छ। त्यस्तै सँगसँगै सडक निर्माण अन्तर्गत रानीटारी हर्कपुर सडकमा पनि अवैध उत्खनन भएको विषय गाउँपालिकाले प्रयास गरेको अवस्था छ। कानुनी रूपमा चाहिँ प्राविधिक प्रतिबन्ध चाहिने भएर केही समय हामीले सबै प्रोसेस मिलाउन मात्रै बाँकी छ। यो विषयलाई त्यहीँ जोड्न विषय अरू केही पनि छैन। 20मा जग्गा भोगाधिकार समाधान। गतको सभाले पनि हामीले करिब 18वटा जग्गा चाहिँ भोगाधिकारलाई ल्याएको छौँ। भोगाधिकार के छ भन्दा सार्वजनिक जग्गा सार्वजनिक हितमा प्रयोग गर्ने हो भने गाउँपालिकाको सभा, कार्यपालिका सभाको निर्णय, जिल्ला सभाको निर्णय, त्यहाँबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, त्यहाँबाट फाइल ब्याकअप भएर वन कार्यालयदेखि गाउँपालिका, फेरि यहाँबाट फाइल फर्केर गएर सङ्घीय मामिला हुँदै मन्त्री परिषदबाट निर्णय गरेपछि भोगाधिकार प्राप्त हुने भएको हुनाले अस्ति नै 18, अहिले 12 त्यति कति छ, 12-15 छ। त्यो जग्गा चाहिँ एकमुष्ट 30-32वटा जग्गाहरू गाउँपालिकाले सार्वजनिक हितमा प्रयोग गर्ने अरे। जस्तै अहिले वडा कार्यालय छन्, गाउँपालिकाको बाँकी भएको जग्गा छ, सभा हलमा बाँकी जग्गा छ, जे जे ठाउँलाई चाहिन्छ ती विषयका भोगाधिकार तपाईँ लिस्टमा देख्न सकिन्छ, त्यसको लागि पठाउने विषय हो। 21 चाहिँ आर्थिक विपन्न आवास निर्माण अन्तर्गत जग्गा रोका सम्बन्धमा तपाईँले सुकुम्बासीको जग्गाको विषयमा पनि कानुन हेर्नुभएको छ। हामीले पनि गाउँपालिकाले आफूले लगानी गरेर बनाएको पूर्वाधार, जामदारीको लगानी छैन। पोहोर गत सालको हकमा 16वटा घर बनाइयो, अहिले 32 बन्दैछ। 16 घर रोक्काको लागि अस्ति अध्यक्ष मैले दुईटैले सही गरेर मालपोत र वडा कार्यालय पठाइएको छ। वडा अध्यक्षज्यूले त्यो टेबलमा राख्नु होला, भोलि त्यो जग्गा फुकुवा होला, फेरि त तपाईँ त्यसमा समस्या हुन्छ है, तपाईँले टेबलमा राख्नु होला। 32वटा जग्गा पनि फेरि अब कहाँ जान्छ, किन भन्दा 10 वर्ष उहाँले बेच्न पाउनुहुन्न। त्यो हामीले गरिब विपन्न भएर गाउँपालिकाले आफ्नै लगानीमा नेपाल सरकारको विशेष अनुदान सहितको लागतमा चाहिँ घर बनाएको हुँदा करिब 48 लाख त अहिले पनि गाउँपालिकाले थपेको छ। सम्झनुहोस् त, त्यो ठेक्कामा घट्दा पनि 48 लाख थप्न परेको छ। भनेपछि 2.5 करोड बनाएको घर चाहिँ 2 करोड लागतमा चाहिँ 2.5 करोड लागतमा 32वटा घर बन्दैछ। यी जग्गाहरू 10 वर्ष उहाँले बेच्न पाउनुहुन्न, हक हस्तान्तरण गर्न पाउनुहुन्न। श्रीमानको नाममा छ भने श्रीमतीको नाममा जाँदैन, त्यो उसैको नाममा रहन्छ, रोकिराख्छ। 10 वर्ष कटेपछि उहाँले बेच्न पाउनुहुन्छ। त्यसको लागि ल्याइएको विषय हो। सार्वजनिक भवन निर्माण सम्बन्धमा यो विषय के छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धानबाट निर्देशन भएको छ कि चाहिँ लाल पूर्जा भएको जग्गा हुनु पर्यो, कि चाहिँ भोगाधिकार प्राप्त भएको जग्गा हुनु पर्यो। अन्य ठाउँमा नेपाल सरकारको दायित्व बेहोर्ने गरी कुनै पनि लागतमा चाहिँ भवन संरचना निर्माण गर्न पाइन्न भनेको हिसाबले हामीले चाहिँ के राखिएको छ भन्दा एउटा क्रियापुत्री भवन, विद्यालयका भवन र सँगसँगै चाहिँ त्यो दाह संस्कार स्थल, त्योसम्म तिनटालाई फुकाइएको छ। यो विषय यति मात्रै फुकाएको, अरू फुकाएको छैन। यसलाई पनि मानवीयताको हिसाबले मात्रै फुकाएको अवस्था छ। यो विषय यसमा आएको छ। खानेपानी लगायत अपुरा योजना सम्पन्न गर्ने सम्बन्धमा तपाईँ अहिले यति जटिल छ कि तपाईँ कुनै योजना सुरु भयो त्यसलाई अन्त्य गरेन भनेदेखि योजना अलपत्र पार्यो भनेर पनि अख्तियारले चाहिँ एकदम कडाइ गर्ने अवस्था छ। अस्ति भरे यो 2 नम्बर वडा खानेपानी विषयमा यसमा भोलि हामीले आम भेला पनि बोलाएको अवस्था छ। 18 लाख जति लागत 77देखि लिएर 79सम्म पैसा गएको छ, तर पानी ट्याङ्की यहाँ झरेर जनताले पानी खाएको छैन। आफू आफू बेग्ला बेग्लै पार्टी, बेग्ला बेग्लै उजुरी, बेग्ला बेग्लै द्वन्द्व। यो द्वन्द्व गऱ्यो भने राज्यलाई नोक्सान हुन्छ, राज्यको सम्पत्ति। यो तुरुन्त चाहिँ त्यहाँ भेला गरेर भोलि नै 2 वडा अध्यक्षलाई हामी त्यहाँ बनाएका छौँ। हामी 10 बजे 11 बजे त्यहाँ जुट्छौँ, त्यहाँ सहमति कायम गर्छौँ। पानी कहाँबाट तानेर ल्याउने, ट्याङ्की यहाँ झारेर भने त्यो चाहिँ राज्यले लगानी गरेपछि पानी खान पर्यो, त्यो विषयलाई सम्बन्धित हो। यदि कुनै योजना सुरु भएर अलपत्र परेका छन् भनेदेखि ती अलपत्र योजना समेत जोडेर यसमा ल्याइएको विषय हो। नयाँ बजेट निर्माण चरणमा सङ्घ प्रदेशमा माग गर्ने सम्बन्धमा 24 नम्बर प्रस्ताव भनेको अब चाहिँ सङ्घ र प्रदेशका बजेटको तयारी पुस मसान्तबाट सुरु हुन्छ। यही पुसबाट सुरु भइसक्नु भएको छ। यसको पूर्व तयारी स्वरूप अध्यक्ष उपाध्यक्षलाई डेलिगेसन जान, प्रदेशमा जान, सङ्घमा जानको लागि पनि अत्या पहिला सभाको किताबमा लेखिया छ, छुटेको हुनसक्छ। सातै वडाका वडा अध्यक्षज्यूहरूले समयमा ल्याइदिनुहोस्, हामी यही निर्णयमा राख्छौँ। अनि तपाईँहरूको पहुँच अनुसार अध्यक्ष उपाध्यक्ष अनुसार सबैले चाहिँ सबै ठाउँ सिफारिससहित योजना तागदा गर्ने विषय 24मा केही पनि छैन। 25मा थर्पो अस्पतालको लागि आवश्यक पर्ने जनशक्ति माग गर्ने सम्बन्धमा भनेको हाम्रो करार लिने विषय अहिले रेडियोलोजिस्टका कुरो भए, पाले चौकीदारका कुरो भए, कार्य सहयोगी भयो, फार्मेसिस्ट भयो, बाँकी 23 जना दरबन्दी अस्ति मान्यज्यूलाई पनि चिठी दिएको छ, ल्याएर उद्घाटन पनि गरियो। सङ्घीय सरकारले प्रस्ताव गरेर पठायो तर दरबन्दी छैन। स्थानीय तह आफै चलाऊ भन्ने छ, अहिले सङ्घसित पनि बजेटको अभाव छ। यो सङ्घीय सरकारसित फेरि त्यो 23 जना जनशक्ति माग्ने विषयमा केन्द्रित छ। 26मा लिलाम बिक्री सम्बन्धमा चाहिँ अदालतको फैसला हिजोसम्म पनि टाइप भएन भन्नुहुन्छ। 2 महिना म चाइना गएको बेलामा 2 महिनाभन्दा पहिला पहिला फैसला भएको यो मुद्दा खारेज भइसकेको छ। त्यो फैसला पार्नु भयो, ठेक्का लान पऱ्यो भनेको अहिलेसम्म प्राप्त भएको छैन। त्यसलाई लिलाम बिक्रीलाई बाँकी रहेको विषयलाई हामी लिलाम लान्ला। अब वकिल साहबलाई भोलि पर्सि हामी त्यो डकुमेन्ट मागेर पनि हामी लिलाम लान्छौँ। 27मा बहुवर्षीय योजना सूचीसम्म बिउ बिजन केन्द्रको लागि चाहिँ भनेर 1 करोड 35 लाख पैसा आएको, विगतको गत वर्षको भुक्तानी 16 लाख गयो, बाँकी चाहिँ 1 करोड 19 लाख पैसा गाउँपालिकाको फेरि 20 लाख पशु सेवा भवनलाई भनेर राखेको एक अर्धा 1 करोड 39 लाख, मेटपातर्फ चाहिँ आयोजन कार्यक्रम भनेर गत साल पनि 5 लाख आएको कहीँ खर्च गर्न सकिएन, त पुँजीगत अन्त लान मिल्दैन। यो वर्ष पनि आय आर्जनको भवन निर्माण भनेको हिसाबले 5 लाख गरेर 1 करोड 44 लाखको बिउ बिजन केन्द्रको त्यहाँ बिउ बिजन केन्द्र करिब चाहिँ 65 प्रकारका इक्विपमेन्ट सामग्री अनि त्यहाँबाट 2 तले भवन बनाउने गरेर इस्टिमेटको तयारी छ। यो कारणवश ढिलो भयो भने बहुवर्षीय योजना भएन भने निरन्तरता दिन सकिन्न। यो विशेष अनुदान पनि हो भएको हुनाले बहुवर्षीय योजना स्वीकृत गर्ने हो। अरू योजना त्यस्ता भयो, ल्यान्डफिल साइट पनि बहुवर्षीय योजना राखिएको छ। अरू त्यस्ता बहुवर्षीय राखौँ भन्ने छ भने तपाईँहरूले वडा अध्यक्ष दिन सक्नुहुन्छ, त्यसलाई हेर्न सकिन्छ। तर स्रोत सुनिश्चित हुनुपर्छ बहुवर्षीय राख्नलाई। त्यस्तै गरी चोरी दुर्घटना सूचनाको लागि सडकमा सिसी क्यामेरा भन्ने अहिले प्रस्ताव आइसकेको छ। वार्ड नम्बर 1, 2, 3, 4 र 6 को पृथ्वी राजमार्ग, वार्ड नम्बर 5 र वार्ड नम्बर 7 को चाहिँ वडा अध्यक्षले सिफारिस गरेको चोक जहाँ मान्छेको बढी जमघट हुन्छ, बढी फर्केर आउँदा चोरी गरे भागेको चोर पनि पत्ता लगाउन सकिन्छ, दुर्घटना गरेर गएको सवारी साधन पनि त्यो सिसी क्यामेराले क्याच गर्न सक्छ। त्यति मात्रै हामीले त्यो ठाउँ पोइन्ट आउट गरेर हामी जोड्ने काम गर्छौँ। अनि 29मा पृथ्वीराज सडक निर्माण आयोजनामा सडक खण्ड मर्मत आदि अनुरोध गर्ने भनेर वडा स्तरबाट कहीँ खानेपानीका पाइप फुट्यो, प्रतीक्षालय बनिएको छैन, कहीँ चाहिँ यस्तो बिग्रियो भन्ने कुरा आइरहेको छ। एक पुष्ट सातै वडाबाट ल्याएर एकचोटि अध्यक्ष उपाध्यक्ष प्रपत्र सहितको टोली वडा अध्यक्षलाई लिएर हामी त्यो दुइटै सडक निर्माण आयोजनामा जानलाई हो यो। अर्को लागत सहायता योजना कार्यान्वयन मापदण्ड सम्बन्धमा यो अलिक विवादित पनि बन्दै गएको छ। अहिले 7 को वडा अध्यक्षज्यूले उठाउनु भएको थियो शून्य समयमा। यो लागत साझेदारी योजना कानुनको मापदण्ड चाहिँ कार्यपालिकाले निर्माण गर्ने, कसरी निर्माण गर्ने यसलाई क्लियर छ। पब्लिकले आफैले पैसा उठाउँछ भने सबभन्दा धेरै प्राथमिकता त्यसलाई दिने, भवन अन्तिममा राख्ने, किन भन्दा भवन भनेको अहिले देशैभरि भवन संरचनामा लागत साझेदारी घटिसकेको छ सामुदायिक भवनमा। त्यस्तै मन्दिरदेखि लिएर त्यस्ता कुराहरूमा व्यक्तिले आफै गर्नुपर्छ, कुलको मन्दिरमा त्यस्तोमा एकदमै घटाउने र कुनै सङ्घ संस्था गैर संस्थाले रकम दिन्छ भने त्यस्तोमा पनि welcome त गर्ने, त्यसको साझेदारी चाहिँ 20-25% कति राख्ने त्यसलाई राख्ने, त्यो हिसाबले मापदण्ड कार्यपालिकाले निर्माण गर्छ, आगामी कार्यपालिका पास हुन्छ, त्यो विषय हो। अहिले यसले सभाले मापदण्ड पास गर्दैन। त्यसै गरेर सामाजिक सुरक्षा कोष गण्डकी प्रदेश पर्यटन नवप्रबन्ध बुद्धिमुखी भनिन्छ तिनवटा कार्यक्रम। एउटा सामाजिक सुरक्षा कोष कार्यक्रम भनेको अति विपन्न नागरिकलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो। योमा चाहिँ संस्थाले उसले पनि पैसा जम्मा गर्ने, रोजगारदाताले पैसा जम्मा गर्ने गरेर, जस्तै हामी रोजगारदाता त होइन, थाहै यी करार कर्मचारी यो विषय होइन, यो किसान खेती किसानी गरेर उसले आफ्नै पेसा गरेर मजदुरी गरेर ऊ स्वयं रोजगार हुन्छ भने उसले 11% जम्मा गरोस्, गाउँपालिकाले 20-21% जम्मा गरिदिने अनि उसले पेन्सनको रूपमा चाहिँ पैसा पाइराख्ने भविष्यसम्म भनेर त्यस्तो खालको योजना हो। हामीले गण्डकी प्रदेशमा गएर सम्झौता पनि गरेर आएको, यो वर्ष 15 लाख पनि छुट्याएको अवस्था छ। एकचोटि हामी चाहिँ फेदीखोला गाउँपालिका गएर चाहिँ यो विषयमा अध्ययन गरेर आउने, आदि फेदीखोलामा भनेको त्यो अध्ययन गर्न पाइएको छैन। त्यो अध्ययन सँगसँगै करिब 15 देखि 30 जना आर्थिक विपन्न स्वरोजगार बन्न सक्नेलाई यो विषयमा चाहिँ आबद्ध गर्ने विषय सामाजिक सुरक्षा कोष हो। अर्को गण्डकी प्रदेश नवप्रवर्धन कार्यक्रम भनेको अहिले उपाध्यक्षले भनिसक्नु भएको छ, हामीलाई चाहिँ करिब 70-75 लाख चाहिँ त्यहाँबाट आउँदैछ, 25,24,000 गाउँपालिका हाल्दैछ। त्यसमा ल्यान्डफिल साइटलाई जोडेर हामीले चाहिँ ठेक्का पनि लैसकेको अवस्था छ। ल्यान्डफिल साइटमा चाहिँ त्यहाँका त्यो मालीदेखि लिएर त्यहाँ सरसफाइ फोहोर वर्गीकरण गर्ने कर्मचारी पनि त्यहाँ राख्न मिल्छ। अब हामी त्यो कार्यक्रम अन्तर्गत कार्यक्रम छैन, यो वर्षलाई असारसम्मको लागि मात्रै कर्मचारी करार 3-4 जना कर्मचारी करार पनि त्यहाँ गर्छौँ। लगायतको विषय नवप्रवर्तन कार्यक्रम छ, त्यो पनि अगाडि बढाएको छ। यो हामीले लिजा र याफा गरेको कारणले प्राप्त गरेको पैसा हो। अर्को वृद्धिमुखी कार्यक्रम भनेर चाहिँ गण्डकी प्रदेश पर्यटन तथा उद्योग मन्त्रालय कार्यक्रम छ। यो कार्यक्रम पनि हामीले चाहिँ अस्ति अध्यक्षहरूमा सम्झौता गरेर आइसकेको अवस्था छ। 40 लाख चाहिँ त्यो मन्त्रालयबाट प्राप्त हुन्छ, 20 लाख गाउँपालिकाले हाल्छ, 15 लाख चाहिँ एउटा संस्था छ, गैर संस्था, उसले गर्छ। यो विषय पनि अब टाइम नभएर हामी आइतबारतिर सचिवलाई नै बोलाएर उहाँ आफै आउँछु भन्नुभएको छ, यो कार्यक्रममा छलफल गर्छौँ। यी तिनटै कार्यक्रमलाई चाहिँ गाउँपालिकाले कार्यान्वयन गर्ने भन्ने विषय हो। अर्को बजेट तथा योजना कार्यक्रम संशोधन र रकमान्तर 32 भनेको तपाईँले त्यहाँ हेर्नुहोस् कति पैसा माइनस हुने, के केमा गयो भन्ने छ। अर्को विषयगत शाखाले चेन्ज गर्ने विषय र वडा अध्यक्षज्यूहरूले वडाबाट सिफारिस आएका विषय जम्मै तपाईँले फाइनल गरेर दिएपछि 32को त्यहाँ मैले खाली राखेको छु, 32को निर्णय त्यसैसित सम्बन्धित छ। 33 विविध विषय भनेको यो अरू खासै केही छैन, यहाँ केही उठ्यो भने भन्ने हो। अब यसमा त कुनै विवाद नभइकन सभा सम्पन्न भयो भन्ने हो। 34को विषय अहिले अध्यक्षज्यूले चाहिँ समापन गर्ने विषय भएको हुनाले मैले तपाईँलाई क्लियर पारेँ। केही अस्पष्ट छ भनेदेखि अध्यक्षज्यू मार्फत तपाईँले अनुमति लिएर हात उठाएर आफ्नो कुरा राख्नु होला, मैले यहीँबाट उत्तर दिन्छु। हस्, धन्यवाद, नमस्कार।